नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम मार्फत पनि सुन्न सक्नुहुनेछ। आजको कार्यक्रममा हामीसँग कुराकानी गर्नको लागि सञ्चार व्यवस्थापन विज्ञ तपनाथ शुक्ला हुनुहुन्छ। तपनाथ शुक्ला नेपाली टेलिभिजन प्रसारण क्षेत्रमा निकै लामो समय उहाँले व्यतीत गर्नुभएको छ र नेपाल टेलिभिजनको सुरुवातमा भनौँ पहिलो दिनदेखि नै उहाँले आफ्नो उपस्थिति जनाउनुभयो र उहाँले नेपाल टेलिभिजन र त्यसैगरी अन्य निजी क्षेत्रका टेलिभिजनमा समेत आफ्नो सहकार्य गर्नुभएको छ र अहिले पछिल्लो समयमा उहाँले सञ्चार प्रसारणको रूपमा उहाँले पत्रकारिताको अध्यापन पनि गराउँदै आउनुभएको छ। आज हामी उहाँसँग आज एभिन्युज खबरले 15औं वार्षिक उत्सव मनाइरहेको छ। 15 वर्ष अगाडि एभिन्युज खबरले जुन आफ्नो सुरुवात गरेको थियो 2064 सालमा र त्यस पछाडि अहिलेको समयमा धेरै टेलिभिजनहरू नेपालमा प्रसारणको रूपमा देखा परेका छन्। आज हामी नेपाली टेलिभिजन क्षेत्रमा प्रसारणको रूपमा कस्तो भूमिका निर्वाह गर्नुपर्दछ र टेलिभिजनको महत्त्व कस्तो छ, यिनै विषयमा कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, धन्यवाद।
अब एउटा तपनाथ शुक्ला सर, जुन बेलामा चाहिँ नेपालमा एउटै मात्र टेलिभिजन थियो त्यो बेलामा नै सुरुवातदेखि नै तपाईँले कार्य गर्ने अवसर पाउनुभयो।
हजुर
नेपाल टेलिभिजनको स्थापना कालदेखि नै तपाईँले आफ्नो कर्म टेलिभिजन क्षेत्रमा बिताउनु भयो र अहिलेसम्म पनि यसै क्षेत्रसँग जोडिरहनु भएको छ।
हजुर।
कस्तो छ नेपालको चाहिँ टेलिभिजन क्षेत्रको अहिलेको अवस्था र पहिलेको अवस्थालाई हामीले हेर्दा कसरी हेर्न सक्छौँ?
अब सुरु सुरुमा नेपाल टेलिभिजन मात्रै एउटा टेलिभिजन थियो। त्यो बेला त कस्तो थियो भने नेपाल टेलिभिजनको क्यामेरा नदेखिकन कुनै कार्यक्रमको उद्घाटन पनि हुँदैन थियो, रिबन पनि काटिँदैन थियो।
क्यामेरा देखिनु पर्यो टेलिभिजनको।
क्यामेरा देखिनु पर्यो, क्यामेरा देखिएपछि बल्ल कार्यक्रम सुरु हुन्थ्यो। त्यो बेला मैले चाहिँ जर्नलिजम, टेलिभिजन जर्नलिजम सुरु गरे हो। त्यस पछाडि प्राइभेट सेक्टर आयो। प्राइभेट सेक्टर आएपछि नेपाल टेलिभिजनलाई पनि चाहिँ एउटा कम्पिटिसन भयो, किनभने पहिला त जे गरे पनि हुन्छ भन्ने चाहिँ त धारणा थियो, किनभने कोही प्रतिस्पर्धी नै थिएन। तर प्राइभेट च्यानलहरूले प्रतिस्पर्धा चाहिँ त थपिदियो। त्यसले गर्दाखेरि नेपाल टेलिभिजनले आफूलाई पनि जुन एउटा चाहिँ त्यो लिक छ नि ट्र्याक, त्यो ट्र्याकमा जुन गइरहेको थियो त्यहाँबाट आफूलाई अलिकति डाइभर्ट गर्नुपर्ने चाहिँ त्यो स्थिति चाहिँ त आयो। र भनेको चाहिँ मतलब चाहिँ के भने नेपाल टेलिभिजनले पनि चाहिँ आफूलाई बढी प्रोफेसनल चाहिँ त्यो हुन चाहिँ त्यो कर लाग्यो। र यसको चाहिँ त्यो सुरुवात चाहिँ त्यो प्राइभेट सेक्टरको चाहिँ त्यो टेलिभिजनहरूले नै गरेको हो।
भनेको एउटा चाहिँ नेपाल टेलिभिजन जसरी प्रसारण भइरहेको थियो, निजी क्षेत्रको उपस्थिति आउँदाखेरि सरकारी टेलिभिजनलाई पनि अर्कोसँग चाहिँ प्रतिस्पर्धा गर्नको लागि यसले दह्रो रूपमा उपस्थित देखाइदियो।
हजुर हो, यसले नेपाल टेलिभिजनलाई आफूले चाहिँ त्यो चेन्ज गर्नु पर्यो, आफूले चाहिँ त्यो जनताको चाहिँ त्यो हितमा र जनताको रुचि अनुसार चाहिँ त्यो अगाडि बढ्नु पर्यो भन्ने चाहिँ त्यो बाटो देखायो। त्योभन्दा पहिला थिएन, त्योभन्दा चाहिँ त्यो मै हुँ, जे गरे पनि भयो भन्ने चाहिँ त्यो धारणा थियो कि होइन।
अब अहिले त अब निजी क्षेत्रको टेलिभिजन धेरैभन्दा धेरै प्रसारण भइरहेका छन् होइन, पछिल्लो समयमा पनि अझै पनि आउने क्रममै रहेको छ। जसै 2064 सालमा एभिन्युज खबर टेलिभिजन प्रादुर्भाव भयो, यसको उपस्थिति भयो। यो टेलिभिजन आउँदाखेरिको अवस्था र अहिलेसम्मको अवस्थालाई हेर्दाखेरि यहाँले एउटा टेलिभिजन कर्ममा बिताएको क्षणलाई र यसै क्षेत्रको व्यक्ति भएको कारणले गर्दाखेरि तपाईँसँग धेरै अनुभव पनि छ होइन, एभिन्युज खबरको उपस्थितिलाई यहाँले कसरी हेर्नु भएको छ, कस्तो रूपमा पाउनु भएको छ यहाँले?
अब यो के हो भने एभिन्युज आउनुभन्दा पहिला निजी क्षेत्रमा channel Nepal, Kantipur TV, image channel टेलिभिजनहरू आइसकेका थियो। तर एभिन्युज चाहिँ त्यो चाहिँ के भने एउटा चाहिँ त्यो छुट्टै चाहिँ त्यो पहिचान लिएर आयो, त्यो के भने न्युज च्यानल। योभन्दा पहिलासम्म सबैले चाहिँ त्यो नेपाल टेलिभिजनकै चाहिँ त्यो बाटो चाहिँ त्यो पछ्याइरहेको थियो, अलिकति मनोरञ्जन, अलिकति समाचार, अलिकति सूचना, अलिकति शिक्षा, होइन। तर एभिन्युजले चाहिँ त पुरै चाहिँ त्यो के भने समाचार च्यानलको रूपमा चाहिँ त आयो।
र आज चाहिँ त धेरै जसो चाहिँ त च्यानलहरूले एभिन्युजकै चाहिँ त त्यही चाहिँ त प्याटर्न चाहिँ त फलो गरिरहेछन्। अहिले चाहिँ त धेरै जसो चाहिँ त च्यानलहरू समाचार च्यानलकै रूपमा चाहिँ त अपरेट चाहिँ त गरिरहेछन्। त्यो चाहिँ एउटा चाहिँ त्यो हिसाबले एभिन्युज टेलिभिजनलाई अरू च्यानलहरू, अरू टेलिभिजन च्यानलहरूको मार्गदर्शकको रूपमा पनि चाहिँ त हामी चाहिँ त लिन सक्छौँ। अर्को एउटा चाहिँ त्यो के हो भने एभिन्युज टेलिभिजनका चाहिँ त्यो जुन चाहिँ त्यो कार्यक्रमहरू चाहिँ अलिकति बढी चाहिँ त्यो लोकप्रिय चाहिँ त्यो भए, त्यसको चाहिँ त्यो कपी क्याट पनि सुरु भयो के।
अब ए भनेको एकै प्रकारको अर्को टेलिभिजनले पनि उत्पादन गर्ने।
त्यसलाई चाहिँ त्यो हो जस्तो खबरभित्रको खबर, खबरभित्रको खबर चाहिँ त तपाईँहरूको चाहिँ त धेरै चाहिँ त्यो चाहिँ सफल चाहिँ त कार्यक्रम मध्ये हो होइन। र त्यसलाई चाहिँ कसैले हाल खबर, कसैले खोज खबर, कसैले चाहिँ त्यो खोज भनेर चाहिँ त्यो कन्टेन्ट चाहिँ त त्यही, नाम चाहिँ त फरक होइन।
नाम फरक।
त्यो एउटा त्यो कुरा आजसम्म पनि कन्टिन्यू चाहिँ भइरहेछ।
भनेको एउटा टेलिभिजनले देखाएको बाटो अथवा त्यसको उपस्थिति जसरी चाहिँ आम जनतामा यसले चाहिँ एउटा उपस्थिति दह्रो रूपमा देखायो, त्यही चाहिँ त्यसको नक्कल भनौँ अथवा त्यस्तै परिपाटीको चाहिँ कार्यक्रम सिर्जना गर्ने होड चाहिँ अरू टेलिभिजनले पनि एभिन्युज टेलिभिजन मार्फत अथवा एभिन्युज खबर मार्फत चाहिँ उनीहरूले उत्पादन गर्दै गए।
हजुर, कपी गरे, इमिटेट गरे होइन। धेरै अब अहिले पनि चाहिँ त के छ भने एउटा सबभन्दा यसले चाहिँ त एउटा विकृति के जन्मायो भने स्वतन्त्र कार्यक्रममा लगानी गर्ने प्रवृत्ति चाहिँ त घट्यो। किनभने स्वतन्त्र कुनै चाहिँ त एउटा नयाँ आइडियामा चाहिँ त्यो लगानी गर्यो, बनायो, भोलि त्यो फ्लप भयो भने त लगानी त डुब्यो। त त्यसैले चाहिँ त लगानी चाहिँ त नडुब्ने गरी धेरै जसोले चाहिँ के भने अर्को च्यानलमा जुन हिट प्रोग्रामहरू छन्, जुन पपुलर कार्यक्रमहरू छन्, त त्यसैको चाहिँ त्यो के भने त्यो कपी गर्यो। त्यसले गर्दाखेरि दर्शकको पार्टमा चाहिँ त के हो भने दर्शकले नयाँ चिज केही पाएनन्, त्यही पुराना चिजहरूको चाहिँ त्यो पुरानो चिजहरू चाहिँ त्यो चाहिँ रिपिट चाहिँ त मात्रै चाहिँ त पाए, नयाँ चाहिँ हो, नयाँ चाहिँ त केही चाहिँ पाउन सकेनन्।
नयाँ स्वाद उनीहरूले पाउनबाट वञ्चित हुनु पर्यो। भने यसो हुनुको पछाडिको कारण चाहिँ के देख्नुहुन्छ? सृजनात्मक रूपमा चाहिँ कोही पनि प्रसारक संस्थाहरू अथवा त्यसमा आबद्ध भएका जनशक्तिहरूको कारणले मात्रै हो कि अरू कारण पनि यहाँले देख्नुहुन्छ? खास किन यस्तो चाहिँ
होइन, यसमा चाहिँ धेरै जसो चाहिँ त्यो म चाहिँ त्यो मालिकहरूलाई नै दोष दिन्छु, किनभने त्यो लगानी गर्ने त मालिकहरू हो नि होइन। हामी भनेको चाहिँ त के भने तपाईँ हामी भनेको चाहिँ त हामी चाहिँ त के भने हामी त त्यसलाई चाहिँ त उ गरिदिने हो, चाहिँ त त्यसलाई चाहिँ त्यो भिजुअली चाहिँ त त्यसलाई चाहिँ त प्रेजेन्ट गरिदिने हो होइन।
प्रस्तुति दिने?
तर मालिकले नै चाहिँ त लगानी गर्न रुचाउँदैनन्, किनभने रिस्क छ होइन। भोलि चाहिँ कार्यक्रम चाहिँ त सफल भएन भने अनि त डुब्यो होइन। अर्को चाहिँ त एउटा चाहिँ त के भने यहाँ चाहिँ त नेपाली टेलिभिजनमा अर्को एउटा चाहिँ त के हो भने यो चाहिँ त्यो अरू देशहरूमा चलेका चाहिँ त कार्यक्रमहरूको चाहिँ त्यो इमिटेसन, जस्तो नेपाल आइडल होइन, यस्ता यस्ता कार्यक्रमहरू पनि चाहिँ फ्रेन्चाइजमा चाहिँ त चलिरहेछन् होइन। यो पनि नेपाली मौलिकता त होइन नि त होइन। त अब यस्तो चाहिँ त चिजहरू अलिकति चाहिँ त्यो समस्याकै रूपमा चाहिँ त देखिरहेछन्।
भनेको एउटा नक्कल गर्नु एउटा ठाउँमा छ, तर त्यसलाई कति नक्कल गर्ने भन्ने कुरा र नयाँ प्रस्तुति के दिने भन्ने कुरा चाहिँ एउटा प्रसारक संस्थामै भर पर्ने कुरा भयो।
हजुर, हो, हजुर।
अब नेपालमा चाहिँ टेलिभिजनको प्रभावकारिता र प्रस्तुतिलाई चाहिँ हामीले कसरी लिन सक्छौँ? पहिले र अहिलेको तुलना गर्दाखेरि नेपाली टेलिभिजनमा प्रसारण र यसको चाहिँ प्रस्तुति अनि प्रभावकारितालाई हामीले हेर्दाखेरि कुन रूपमा पाउन सक्छौँ?
होइन, अब त्यो त चाहिँ के भने मेच्योर, हामी मेच्योर हुँदै गइरहेछौँ, च्यानल पनि मेच्योर हुँदै गइरहेछ, प्रसारकहरू पनि चाहिँ त मेच्योर चाहिँ त हुँदै गइरहेछन्। हिजोको भन्दा आज केही बढी सिक्यो होइन। त त्यो चाहिँ त्यो ऊ हो के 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 सोध्नुभयो मैले बिर्सेँ मैले।
जस्तो प्रस्तुति र प्रभावकारिता होइन, पहिला र अहिलेमा
हजुर, हो। अब त्यसमा चाहिँ त के भने प्रस्तुतिमा चाहिँ त एउटा चाहिँ त अहिले के चाहिँ त्यो देखिरहेछ भने धेरै जसो चाहिँ त्यो च्यानलहरूले चाहिँ त्यो चाहिँ के भने त्यो अघि मैले भने नि त्यो इमिटेसन होइन, अब त्यो चाहिँ त गरिरहेछन् र चाहिँ त मौलिकता चाहिँ त आउन सकिरहेको छ चाहिँ त छैन।
इमिटेसन गर्ने।
त्यो एउटा चाहिँ
अब अहिले चाहिँ हामीसँग जति पनि प्रसारण संस्थाहरू छन्, टेलिभिजन पनि एकपछि अर्को गर्दै नयाँ टेलिभिजन पनि उदय भइरहेका छन् होइन, यो जसरी आइरहेको छ त्यो अनुरूपको उसले प्रस्तुति दिन सकिरहेको छ कि छैन, एउटा देशमा चाहिँ अथवा एउटा क्षेत्रमा चाहिँ
होइन, के भने नेपालमा जति चाहिँ त्यो आवश्यक चाहिँ त्यो छ नि, त्योभन्दा बढी नै चाहिँ त्यो च्यानलहरू आए जस्तो मलाई लाग्छ, होइन। नेपालको मार्केटले धान्न चाहिँ त्यो नसक्ने, नेपालको विज्ञापनको मार्केट त सीमित छ, नयाँ नयाँ चाहिँ त प्रोडक्टहरू त छैनन्, त्यही सिमेन्ट, त्यही चाहिँ त्यो डन्डी, त्यो त्यसैबाट त अहिले चाहिँ त्यो चलिरहेछ नि। योभन्दा पहिला चाहिँ त चाउचाउ यताउतिको चाहिँ विज्ञापनबाट चलिरहेको थियो। त अब यो चाहिँ त के भने विज्ञापन बजारको हिसाबले च्यानलहरू बढी भयो, च्यानलहरू बढी भएपछि अनि विज्ञापन थोरै आयो। अब सबैको चाहिँ त आम्दानीको मुख्य स्रोत भनेको विज्ञापन हो। अब विज्ञापन थोरै आएपछि मालिकले मात्र कहिलेसम्म लगानी गर्दै जाने, त्यो पनि एउटा समस्या भयो नि। विज्ञापनबाट त्यति पैसा चाहिँ उठिरहेको छैन। अब विज्ञापनबाट त्यति पैसा नउठेपछि उसले कार्यक्रममा लगानी चाहिँ त थोरै गर्छ अथवा गर्दै गर्दैन। अनि कार्यक्रममा लगानी चाहिँ त नगरेपछि त्यसको क्वालिटी राम्रो चाहिँ त हुने चाहिँ त कुरै भएन, होइन। त त्यसले गर्दाखेरि अहिले क्वालिटीमा चाहिँ त्यो नेपाली टेलिभिजनहरू सफर गरिरहेछन् जस्तो लाग्छ मलाई।
एउटा चाहिँ क्वालिटीमा अरूले गरिरहेको छैन।
क्वालिटीमा होइन, सफर गरिरहेछन्, होइन।
ए
भनेपछि क्वालिटी चाहिँ प्रोग्राम दिन सकिरहेका छैन।
भनेको गुणस्तरीयतामा चाहिँ ध्यान दिनुपर्ने अहिलेको टेलिभिजन प्रसारक संस्थाहरूले चाहिँ यसमा चाहिँ ध्यान दिनु पर्यो होइन।
हजुर हो, हो हो, हजुर हो।
अब यो एउटा कुनै पनि प्रसारण संस्था, आज हामी टेलिभिजनको कुराकानी गरिरहँदाखेरि एउटा टेलिभिजन प्रसारण गर्नको लागि पूर्ण सफलता उसले के के कुरा भयो भने चाहिँ उसले पूर्ण सफलताको साथ पाउन सक्छ भनौँ, पूर्ण सफलता एउटा टेलिभिजन कसरी हुन सक्छ?
अब मेन त चाहिँ त के हो भने कन्टेन्ट नै हो। कुनै पनि टेलिभिजन सफल हुनमा चाहिँ त उसको कन्टेन्ट नै हो, होइन। टेक्नोलोजी चेन्ज भइरहेछ, हिजोको टेक्नोलोजी आज छैन, आजको टेक्नोलोजी भोलि नहुन पनि सक्छ, होइन। तर कन्टेन्टको लागि त म्यान पावर नै हो, होइन। भनेपछि म्यान पावर जति खारिँदै चाहिँ त जान्छ, जति चाहिँ त्यो चाहिँ मेच्योर हुँदै जान्छ, त्यति उसको कार्यक्रम पनि चाहिँ त्यो राम्रो चाहिँ त्यो हुँदै जान्छ, होइन। त अब यो चाहिँ त्यो के भने यही चाहिँ त्यो ऊ चाहिँ त्यो चलिरहेछ अहिले।
अब अहिले चाहिँ टेलिभिजनहरूले जुन अहिले आफ्नो चाहिँ लक्ष्य लिइरहेका छन्, आफ्नो जुन गति लिइरहेका छन्, हामी कहाँ प्रसारण भएका सामग्रीहरूलाई हामीले एउटा दर्शकले चाहिँ कसरी आत्मसात गर्न सक्छ, कुन कुरा दर्शकको लागि दिने भन्ने कुरा चाहिँ केले निर्धारण गर्नुपर्छ, केले निर्दिष्ट गर्नुपर्दछ त उसो भए?
अब जस्तो चाहिँ त धेरै जसो चाहिँ त्यो उसमा चाहिँ त्यो टेलिभिजनहरूले चाहिँ त्यो अडियन्स रिसर्च गर्छन्, होइन। মানে दर्शकलाई के चाहिएको हो, होइन, उनीहरूलाई उनीहरूको रुचि केमा छ, होइन। अर्को चाहिँ त्यो टेलिभिजन च्यानलहरूले उनीहरूको आवश्यकता के हो, निड मात्रै होइन कि उनीहरूको चाहिँ नेसेसिटी चाहिँ के हो, आवश्यकता के हो, त्यसमा चाहिँ त्यो उनीहरूले अध्ययन गर्छन् र त्यही अनुसारका चाहिँ त्यो कार्यक्रमहरू चाहिँ त्यो बनाउँछन्, होइन। तर यहाँ चाहिँ त्यो हामी कहाँ चाहिँ त्यो अडियन्स रिसर्च पनि छैन, न त सरकारी टेलिभिजनले नै चाहिँ अडियन्स रिसर्च गरिरहेछ, न कमर्सियल टेलिभिजनहरूले नै अडियन्स चाहिँ रिसर्च गरिरहेछन्। पहिला ओआरजी मार्ग र चाहिँ त्यो चाहिँ नेल्सन, होइन, यिनीहरू चाहिँ त्यो एसी नेल्सन यिनीहरूले चाहिँ त्यो गर्थ्यो, तर पछि चाहिँ त्यो उनीहरूले चाहिँ गर्न छोड्यो, होइन।
हो।
त त्यसले गर्दाखेरि अहिले चाहिँ त्यो के भने दर्शकलाई चाहिँ त्यो सबै टेलिभिजनहरूले कार्यक्रम थोपरिरहेका छन्, होइन। खाए खा नखाए घिच भन्ने चाहिँ त्यो हिसाबले, होइन। भनेपछि उनीहरूको रुचि के छ, उनीहरूको आवश्यकता के हो, त्यसमा नगइकन चाहिँ अनि त्यो जे चलिरहेछ बजारमा, जे चलिरहेछ त त्यस्तै चाहिँ त्यो एउटा छुट्टै नाउँबाट अनि त्यही चाहिँ कार्यक्रम चाहिँ त प्रसारण गर्यो, चाहिँ त गर्यो
भनेको एउटा दर्शकलाई के चाहिन्छ, एउटा टेलिभिजन संस्थाबाट चाहिँ के पस्किने भन्ने कुरा चाहिँ त्यसको अनुसन्धान पनि हुनुपर्यो, दर्शकको रुचिको विषयलाई पनि समाउन सक्नु पर्यो।
हुनु पर्यो। हजुर हो हो
तर अहिले यसो हेर्दाखेरि सालाखाला सबैले चाहिँ एकै प्रकारको कार्यक्रमहरू प्रसारण गरेको जस्तो पनि देखिन्छ होइन?
हो हो हो
किन भन्दाखेरि खबर सबैले प्रसारण गरिहाल्छ होइन, अनि त्यसपछि कार्यक्रमहरू जुन एउटा चाहिँ व्यक्तिसँग गरिने अथवा सन्दर्भ विषय र सन्दर्भसँग गरिने जुन एउटा अन्तर्वार्ताको कार्यक्रमहरू पनि सबैले गरिरहेका छन् होइन।
हो हजुर।
अब नेपाल जस्तो देशमा हामीले कस्तो कार्यक्रम चाहिँ पस्किन सक्छौँ त उसो भए एउटा नेपालीहरूको स्वादलाई पस्किनको लागि?
अब नेपालमा जस्तो चाहिँ जस्तो नेपाल टेलिभिजनको लोगोमै चाहिँ के भन्छ विकासको लागि सञ्चार, होइन, स्लोगन, होइन।
त्यो एउटा स्लोगन, नारा।
भनेपछि चाहिँ अब नेपाल जस्तो चाहिँ त देशमा सञ्चार चाहिँ त विकासकै लागि चाहिँ त बढी चाहिँ त प्रयोग हुनुपर्छ। अहिले चाहिँ हामीले के फिल गरिरहेछौँ भने हाम्रा चाहिँ त टेलिभिजनहरू, हाम्रा चाहिँ त एफएम रेडियोहरू सबै चाहिँ त सहर केन्द्रित चाहिँ त भइरहेछन्। सहरी चाहिँ त जनसङ्ख्याको समस्या, उनीहरूको चाहिँ त्यो कुराहरू मात्रै चाहिँ त अगाडि लिएर बढिरहेछन्। गाउँमा के समस्या छ, त्यहाँ चाहिँ त कस्तो चाहिँ त्यो समस्या भोगिरहेछन् मान्छेहरू, उनीहरूको आवश्यकता के हो, सरकारले के गरिदिनु पर्ने, जनप्रतिनिधिले के गरिदिनु पर्ने हो, यो कुराहरू चाहिँ त आउनुपर्ने हो नि त, होइन? तर त्यो चाहिँ त आइरहेको छैन, होइन?
अब अहिले
त त्यसैले चाहिँ आफूले चाहिँ यो चाहिँ त टेलिभिजन च्यानलहरूले अथवा एफएम रेडियोहरूले यिनीहरूले आफूलाई चाहिँ त उतातिर केन्द्रित गर्नुपर्ने चाहिँ आवश्यकता छ जस्तो लाग्छ।
अब एउटा प्रसारण संस्थाले अनुमति लिइसके पछाडि उसले आफ्नो पूर्वाधार व्यवस्थापन गर्ला, जनशक्ति व्यवस्थापन गर्ला र उसले प्रसारण गर्ला, त्यो एउटा पाटो भयो। र अर्को भनेको चाहिँ निजी क्षेत्रबाट सञ्चालित टेलिभिजनहरूको जुन भूमिका र महत्त्व छ यसलाई चाहिँ सरकारी तवरबाट हेर्ने दृष्टिकोण भनौँ न। एउटा यहाँले भन्नुभयो अघि नेपाल टेलिभिजन विकासको लागि सञ्चार जुन स्लोगन लिएर अगाडि बढेको पहिलादेखि नै हो, विकासको लागि सञ्चार प्रवाह गर्ने रूपमा चाहिँ नेपाल टेलिभिजन अगाडि बढेको छ र निजी क्षेत्रबाट सञ्चालित टेलिभिजन प्रसारणहरू पनि उनीहरूको उपस्थिति त सहरदेखि दूरदराजसम्म गइरहेको हुन्छ होइन।
हजुर हजुर हजुर
एउटा राष्ट्रले गर्नुपर्ने दायित्व निजी क्षेत्रको सञ्चार संस्थाले पनि पुर्याइरहेको हुन्छ भने यसप्रति राज्यले हेर्ने दृष्टिकोण चाहिँ कस्तो पाउनु भएको छ यहाँले? किनभने निजी क्षेत्रमा नि काम गरेको अनुभव छ तपाईँसँग।
हजुर। सरकारलाई त्यो रेकग्नाइज गर्ने फुर्सदै छैन भने पनि हुन्छ, हो, समय छैन, होइन?
ए भनेको उसलाई समय छैन।
अब यस्तोलाई त प्रोत्साहन दिनुपर्ने हो नि। सेन्सेसनलिजमलाई चाहिँ त्यो चाहिँ घटाएर यस्तो चिजलाई उ गर्नु पर्यो, तर कसले मोनिटर गर्ने, होइन? धेरै पहिलादेखि चाहिँ राष्ट्रिय प्रसारण प्राधिकरणको कुरा आइरहेछ, एउटा मोनिटरिङ चाहिँ बडी, होइन, को उसमा अहिलेसम्म चाहिँ त्यो देखिरहनु भएको छ, केही पनि चाहिँ त्यो भएको छैन त्यसमा, होइन? मैले फुर्सदै छैन कसैलाई चाहिँ
कि नेपाल टेलिभिजनले अब विभिन्न प्रदेश प्रदेशमा उसले आफ्नो चाहिँ प्रसारण पुर्याइरहेको छ, निजी क्षेत्रको के वास्ता भन्ने नै नीति लिन लाग्छ।
होइन। नेपाल टेलिभिजन प्रति पनि चाहिँ त्यतिको चाहिँ त्यो संवेदनशील छन् जस्तो लाग्दैन मलाई। सरकारी चाहिँ त्यो उसमा चाहिँ त्यो चलिरहेछ त्यही हो।
भनेको निजी क्षेत्रलाई चाहिँ एउटा राज्यको तर्फबाट हेर्नुपर्ने र सहजीकरण गरिदिनुपर्ने विषयमा चाहिँ किन यस्तो चाहिँ ढिलासुस्ती अथवा किन यस्तो चाहिँ अलिकति अल्छीपना जस्तो देखिन्छ, खास के कारणले रोकिरहेको छ त यस्तो?
अब त्यही त निजी क्षेत्रलाई चाहिँ त्यो के भने बढी चाहिँ महत्त्व चाहिँ त दिनुपर्ने हो, होइन? किनभने चाहिँ त्यो अरू देशहरूमा पनि चाहिँ त्यो सरकारले टेलिभिजन चलाउँदैन, रेडियो चलाउँदैन, त्यसैले पब्लिक सर्भिस ब्रोडकास्टिङको झन् मोडर्न टाइममा चाहिँ त्यो पब्लिक सर्भिस मिडियाको चाहिँ कन्सेप्ट चाहिँ त अगाडि आएछ, होइन? तर यसमा चाहिँ त्यो के भने निजी क्षेत्रलाई, निजी क्षेत्रबाट सञ्चालित टेलिभिजन र रेडियोहरूलाई पनि अनि यसैमा चाहिँ त्यो के भने बढी चाहिँ त्यो प्रोत्साहन चाहिँ त दिनुपर्ने हो। त्यसको लागि चाहिँ त्यो केही चाहिँ त्यो लोक कल्याणकारी विज्ञापनहरू अरूहरू पनि चाहिँ अलिकति चाहिँ बढी चाहिँ त्यो यता चाहिँ प्रवाहित चाहिँ त गर्नुपर्ने हो। किनभने नेपाल टेलिभिजन त सरकारबाट सञ्चालित छँदैछ नि, होइन? नेपाल टेलिभिजनलाई चाहिँ त्यो डेभलपमेन्टको लागि अरूहरूको लागि पैसा पुगेन भने सरकार छँदैछ नि, सरकारले दिन्छ नि, तर निजी क्षेत्रलाई कसले दिने? निजी क्षेत्रमा त चाहिँ त्यो के भने जसले चाहिँ त्यो स्थापना गरेको छ या त उसले आफ्नो खल्तीबाट पैसा झिक्नु पर्यो, होइन? या त चाहिँ त्यो गर्नु पर्यो, होइन? भनेपछि चाहिँ अब अहिले विज्ञापनदाताहरूको पनि प्रवृत्ति चाहिँ त्यो कस्तो देखिएको छ भने उसले चाहिँ त्यो यो कार्यक्रममा विज्ञापन दिनुपर्छ भन्ने होइन, टिआरपीको आधारमा चाहिँ त होइन, सबैले अलिअलि अलिअलि चाहिँ त बाँडिदिनुपर्छ, जसले गर्दाखेरि मेरो विरोधमा भोलि आवाज चाहिँ नउठोस्, कसैले मेरो चाहिँ विरोध नगरून् भन्ने प्रवृत्तिले चाहिँ त्यो विज्ञापनहरू चाहिँ त्यो गइरहेछ प्राइभेट सेक्टरमा। त तपाईँले पनि चाहिँ त्यो फिल गर्नुभयो होला, होइन? त त्यसैले चाहिँ के भने अब यिनीहरूलाई नियमन चाहिँ त्यो गर्नुपर्ने हो, होइन? र प्राइभेट सेक्टरलाई अलिकति बढी महत्त्व चाहिँ त दिनुपर्ने हो। यसको लागि सरकार नै हो, होइन? त सरकारमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा कुन अङ्गले चाहिँ यो काम गर्ने, त्यसमा चाहिँ कुनै अङ्ग नै छैन जसले चाहिँ यो काम गरोस्, त्यसैले लथालिङ्ग छ।
भनेको निजी क्षेत्रको एउटा अपरिहार्य उपस्थिति अहिलेको सन्दर्भमा छ।
हजुर
सरकारी संस्थाबाट हुनुपर्ने दायित्व उनीहरूले अगाडि बढिरहेका छन् भने निजी क्षेत्रले पनि त्योभन्दा बढी भूमिका त यसमा त धेरैको लगानी छ, यसमा धेरै जनशक्ति यसले उत्पादन गरिरहेको छ होइन।
हजुर, हो हो,
त्यसलाई हेर्ने दृष्टिकोण त अब परिवर्तन गर्नु पर्यो नि।
परिवर्तन गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ। निजी क्षेत्रका टेलिभिजनहरू, रेडियोहरू नाफा कमाउनलाई मात्र आएका होइनन्, होइन? यिनीहरूले चाहिँ त देश विकासमा, पनि चाहिँ त्यो योगदान दिन सक्छन् होइन। र तिनीहरूलाई चाहिँ त त्यतैतिर चाहिँ त्यो मोड्नुपर्छ, यिनीहरूलाई त्यही हिसाबले चाहिँ त्यो चाहिँ परिवर्तित गर्नुपर्छ भन्ने चाहिँ त धारणा चाहिँ त सरकारमा हुनु जरुरी छ।
अब अहिले चाहिँ नेपालमा चाहिँ एउटा सरकारी टेलिभिजन र निजी क्षेत्रको जुन उपस्थिति छ, निजी क्षेत्रको उपस्थिति चाहिँ अलि खरो रूपमा उत्रियो।
हजुर हजुर
एउटा विकृति र विसङ्गति र खबरदारी गर्ने क्रममा अथवा निगरानी गर्ने क्रममा चाहिँ निजी क्षेत्रको उपस्थिति चाहिँ राम्रो देखियो भन्नेहरू पनि छन् होइन। किनभने सरकारी संस्थाले चाहिँ त्यति साह्रो चाहिँ चासो पनि नदिने, किनभने एउटा चाहिँ सरकारी संस्था भनेको चाहिँ फेरि पार्टीप्रति लक्षित पनि हुनुपर्ने, कसको सरकार सञ्चालन भइरहेको छ उसप्रति उत्तरदायित्व पनि हुनुपर्ने, उसप्रति सहानुभूति पनि देखाउनु पर्ने होइन। सञ्चार संस्था यस्तो दोहोरो उसमा चाहिँ हिँड्न मिल्छ? तपाईँलाई के लाग्छ खासमा? अब हुन त नेपालको परम्परा नै होला त्यस्तो होइन।
हजुर। होइन, अब त्यो चाहिँ के भने अब सरकारी सञ्चार माध्यम आफ्नो उसमा छँदैछ, तर निजी क्षेत्रबाट सञ्चालित सञ्चार माध्यमहरूले सरकारी सञ्चार माध्यमलाई पनि चाहिँ आफूलाई परिवर्तित गर्नलाई चाहिँ त्यो बाटो चाहिँ देखाएका छन् होइन। किनभने चाहिँ त्यो हिजोको चाहिँ प्रवृत्ति चाहिँ आज चल्दैन भन्ने हिसाबले त्यसैले चाहिँ त्यो के छ भने यिनीहरूले चाहिँ त्यो एउटा ट्रेन्ड पनि चाहिँ त डेभलप गरेका छन् प्राइभेट सेक्टरका टेलिभिजनहरूले, र चाहिँ त्यो सरकारी चाहिँ त्यो टेलिभिजनलाई चाहिँ मार्गदर्शकको काम पनि गरेका छन्, निजी क्षेत्रले त्यो गरेका छन्।
निजी क्षेत्रले सरकारी भूमिकामाथि निगरानी पनि गरिरहेका छन्, मार्गनिर्देश दिने काम पनि गरिरहेका छन्।
हजुर, गरिरहेछन्।
अब अहिले चाहिँ तपाईँले जुन 2042 सालमा नेपाल टेलिभिजनको सुरुवातदेखि यहाँले कार्य अनुभव गर्ने एउटा अवसर, सुनौलो अवसर प्राप्त गर्नुभयो र यसै क्षेत्रमा तपाईँ क्रियाशील हुनुहुन्छ, अहिले पनि अध्यापन यहाँले गराइरहनु भएको छ होइन।
हजुर हजुर।
सञ्चार क्षेत्रप्रतिको आकर्षण भनौँ न, एउटा कुनै पनि नयाँ जनशक्तिहरू आउनको लागि उनीहरूको आकर्षणको अवस्था चाहिँ यहाँले कस्तो पाउनु भएको छ? खास उनीहरू के खोजिरहेका छन्, उनीहरूको अवस्था कस्तो छ?
अब यो चाहिँ त के भने अब यो एउटा चाहिँ ग्ल्यामरस चाहिँ त्यो मिडिया हो, टेलिभिजन एउटा ग्ल्यामरस मिडिया हो होइन। त्यो ग्ल्यामर चाहिँ त्यसमा छ। अब मान्छेहरू चाहिँ त त्यसै चाहिँ त के भने अनुहार देख्न पाइन्छ, बोल्न पाइन्छ भनेर चाहिँ त आकर्षित हुन्छन्। तर अब समस्या चाहिँ त के छ भने पेमेन्टको सबभन्दा चाहिँ त ठुलो चाहिँ त समस्या चाहिँ अहिले त्यही भइरहेछ। सरकारी चाहिँ त्यो टेलिभिजनमा अब त्यहाँ त निर्धारित नै हुन्छ, सरकारले नै निर्धारण गरिदिएको हुन्छ। तर प्राइभेट सेक्टरका चाहिँ त्यो टेलिभिजनहरूमा चाहिँ त्यो समस्या चाहिँ त छ। अब यसमा चाहिँ मालिकहरूलाई पनि त दोष दिनु मिल्दैन, किनभने आम्दानी हुनु पर्यो नि, अनि पो चाहिँ त्यो उनीहरूले दिनुपर्छ नि होइन। अब आम्दानी कम छ, आम्दानी कम छ त त्यो हिसाबले चाहिँ त्यो पेमेन्ट पनि चाहिँ त त्यही हिसाबले कम छ। त अब यो चाहिँ अहिले चाहिँ त्यो धेरै जसो चाहिँ त सफर गरिरहने चाहिँ त्यो यो चाहिँ त्यो उसमा चाहिँ त्यो जर्नलिस्टहरू यसले पनि चाहिँ अहिले चाहिँ त सफर गरिरहेछन् होइन। त्यसले गर्दाखेरि अहिले चाहिँ त्यो के भने प्राइभेट सेक्टरबाट चाहिँ त्यो टेलिभिजनहरूबाट अलिअलि त्यो रुचि जुन छ नि त्यसमा अलिकति चाहिँ त घट्दै गइरहेको हो कि जस्तो मलाई चाहिँ त लाग्छ।
कि धेरै भएर चाहिँ त्यतातर्फ त्यस्तो समस्या सिर्जना भएको हो प्रसारण संस्थाहरू?
होइन, आम्दानी नै कम छ, आम्दानी नै कम छ। मैले भने नि अघि नै मैले भने नि, अब चाहिँ त्यो व्यापार छैन होइन, नयाँ चाहिँ त्यो व्यापारहरू छैन, त्यसले गर्दाखेरि विज्ञापन आउँदैन। अब विज्ञापन नआएपछि अनि चाहिँ त त्यस पछाडि चाहिँ मालिकले या त चाहिँ आफ्नो ब्याङ्कबाट निकाल्नु पर्यो होइन, या त चाहिँ त कर्जा लिनु पर्यो होइन।
भनेको नेपालमा टेलिभिजनको सङ्ख्या अथवा प्रसारण संस्थाको सङ्ख्या चाहिँ बढी भएर पनि यो समस्या भइरहेको छ।
धेरै भयो, धेरै भयो, धेरै भयो, धेरै भयो, चाहिने भन्दा धेरै भयो।
अब अहिले त बैङ्कहरू मर्ज भइरहेछन्, के टेलिभिजन पनि मर्ज हुने?
अब यसको चाहिँ त के छ भने यसको चाहिँ या त चाहिँ मर्ज हुन्छन् या त बन्द हुन्छ, यो दुईटा बाहेक चाहिँ अर्को विकल्प छैन।
बन्द भन्दा नि झन् झन् खुलिरहेको छ नि त फेरि, होइन?
हो, त्यही हो। अब के हेरेर चाहिँ त्यो भइरहेछ थाहा छैन होइन। तर चाहिँ त्यो के भने केही चाहिँ त टेलिभिजनहरूले पर्दा पछाडिको अर्को व्यापार पनि गरिरहेछन् भन्ने पढ्न पाइन्छ नि होइन।
अब यो प्रतिस्पर्धा हुन्छ नि, एउटा संस्था संस्थामा प्रतिस्पर्धा केमा हुनुपर्दछ?
हजुर, कन्टेन्टमा, प्रोग्राम कन्टेन्टमा, कार्यक्रममा चाहिँ प्रतिस्पर्धा हुनुपर्छ।
त्यस्तो प्रतिस्पर्धा यहाँले देखिरहनु भएको छ?
छैन, छैन। मैले अघि नै भने नि, कार्यक्रमको चाहिँ त्यो कपी क्याट मात्र भइरहेछ होइन। त्यो चाहिँ त्यो अर्को चाहिँ त्यो च्यानलमा जुन चाहिँ त्यो प्रोग्राम बढी पपुलर भयो त त्यस्तै चाहिँ किसिमको चाहिँ त्यो कार्यक्रम चाहिँ त्यो उसले पनि त्यो दिन्छ, रिस्क चाहिँ त्यो लिन चाहँदैन होइन। त्यो समस्या हो।
भनेको एउटा प्रसारण संस्थाले जुन एउटा सफल प्रसारण गर्नको लागि उसलाई विषयवस्तु छनौटमा चाहिँ उसले विशेष ध्यान दिनु पर्यो, दर्शकको रुचीलाई चाहिँ उसले विशेष ध्यान दिनु पर्यो।
हजुर हो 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 हो
त्यसको लागि थुप्रै समस्याहरू छन् फेरि, होइन?
हो हो, अनुसन्धान गर्नु पर्यो।
त्यसको लागि चाहिँ अनुसन्धान गर्नु पर्यो,
हो हो,
होइन? अनुसन्धान गर्नु पर्यो, दर्शकको रुचि के छ त्यतापट्टि चाहिँ ध्यान दिनु पर्यो।
त्यो ध्यान दिनु पर्यो।
अब अन्तिममा भनिदिनु होला, एउटा प्रसारण संस्थाको धर्म उसले चाहिँ आफ्नो दर्शकको लागि सत्य र तथ्य खबर सम्प्रेषणमा उसले आफ्नो भूमिका निर्वाह गर्नुपर्दछ, होइन?
हो
अहिले चाहिँ हामी यो खबर दिने क्रममा चाहिँ जुन प्रतिस्पर्धा हामी भनिरहेका छौँ नि, होइन, को पहिलो पुग्ने भन्ने कुराहरू, यो को पहिलो पुग्ने हो कि के गर्ने हो?
हो,
खासमा गर्नुपर्ने चाहिँ के हो एउटा प्रसारण संस्थाले?
होइन, अब यो चाहिँ त के भने प्रथम हुने चाहिँ त होडमा धेरै गल्तीहरू पनि भइरहेछन्, धेरै गलत सूचनाहरू चाहिँ त सम्प्रेषण चाहिँ त भइरहेछ होइन। त यसलाई चाहिँ त कन्ट्रोल चाहिँ त गर्नु पर्यो, ब्रडकास्टर आफैले चाहिँ त गर्नु पर्यो होइन। त्यसलाई चाहिँ अरू सोर्सेसहरूबाट पनि चाहिँ बुझेर त्यसलाई चाहिँ क्ल्यारिफाई गरेर अनि मात्रै चाहिँ त दिनुपर्छ। त्यसैले प्रथम चाहिँ त्यो हुने चाहिँ त्यो होडबाट चाहिँ त हामीले चाहिँ त हट्नुपर्छ अनि मात्रै चाहिँ त्यो चाहिँ गर्नुपर्छ। अर्को एउटा चाहिँ त्यो के ट्रेन्ड देखिएको छ भने सेन्सेसनलिजम होइन, बढी चाहिँ जस्तो चाहिँ त्यो के भने अमेरिकामा 1923मा आस्ने होइन, American society of news paper एडिटर्सकोले चाहिँ त्यो कोड अफ कन्डक्ट चाहिँ त्यो डेभलप गरेको थियो नि, जसलाई चाहिँ त्यो क्यानन अफ जर्नलिजम चाहिँ त्यो भनिन्छ होइन। त त्यो चाहिँ त्यो बेला पनि सेन्सेसनलिजम चाहिँ बढी चाहिँ भएको हुनाले त्यो चाहिँ कोडले आयो होइन। नेपालमा अहिले त्यही स्थिति छ। अहिले चाहिँ त्यो के भने सेन्सेसनलिजम चाहिँ त्यो अलिक बढी चाहिँ त्यो न्युजहरूमा भइरहेको, त्यसलाई चाहिँ त्यो घटाउनु पर्यो र सत्य तथ्यमै चाहिँ त्यो बढी चाहिँ आधारित चाहिँ त्यो हुनु पर्यो।
अब अन्तिममा भनिदिनु होला, अहिलेको समयमा सूचना प्रवाह गर्ने क्रममा चाहिँ हामीसँग टेलिभिजन छ, हामीसँग रेडियो छ, हामीसँग पत्र पत्रिका छ, छापा माध्यम छ।
हजुर, पत्रिका छ, इन्टरनेट छ।
अब अहिले पछिल्लो समयमा चाहिँ डिजिटल माध्यम आयो है, बलियो चाहिँ को देख्नुहुन्छ?
हजुर हो,
खास उपस्थिति डिजिटल माध्यम अलिकति आक्रामक रूपमा आइरहेको छ, होइन?
हजुर।
अहिलेको समयमा चाहिँ बलियो को हो?
अब बलियो र निर्बल हामी चाहिँ त्यो के भन्ने होइन, तर चाहिँ त्यो चाहिँ के भने टेक्नोलोजीले हामी रोक्न सक्दैनौँ होइन। अब अहिले चाहिँ त्यो के भने त्यो यो चाहिँ त्यो टेक्नोलोजी, डिजिटल टेक्नोलोजी अहिले चाहिँ ह्यान्डी पनि भयो होइन। तपाईँ चाहिँ त्यो हिँड्दा हिँड्दै पनि चाहिँ त्यो अब टेलिभिजन सेटको अगाडि बसिराख्नु परेन नि, हिँड्दा हिँड्दै पनि टेलिभिजन हेर्न सक्नुहुन्छ, यताउति हेर्न सक्नुहुन्छ। त्यसरी प्रविधिले रोक्न सक्दैनौँ। तर हामी चाहिँ त्यो चाहिँ के भने तर के भने यसलाई पनि डिजिटल चाहिँ त्यो प्लेटफर्मको लागि पनि त भोलि चाहिँ त कन्टेन्ट नै चाहियो नि होइन, कार्यक्रम नभइकन त चाहिँ त यो पनि चल्दैन। त त्यसैले चाहिँ त्यो के भने कन्टेन्टमै चाहिँ त्यो बढी चाहिँ त्यो हामी चाहिँ त्यो जोड दिनुपर्छ। तर ब्रोडकास्टिङको जुन अहिलेको सिनारियो छ नि, यसको भविष्य चाहिँ छैन यसको।
भनेको अलिकति यसले कठिन अवस्थासँग जुझ्नु पर्दछ।
हजुर हो, हजुर हो,
हस्, हामीसँग समय सकिएको छ। यो महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद। र एभिन्युज टेलिभिजनले उत्तरोत्तर प्रगति गरोस्, आगामी दिनमा चाहिँ नेपालको नम्बर 1 न्युज च्यानल बन्न सकोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस् हस्, धन्यवाद। दर्शक, उहाँ हुनुहुन्थ्यो तपनाथ शुक्ला, सञ्चार व्यवस्थापन विज्ञ र निकै लामो समय उहाँले नेपाल टेलिभिजन, त्यसै गरी निजी क्षेत्रको टेलिभिजन र रेडियो नेपालमा समेत उहाँले आफ्नो समय बिताउनु भएको थियो। एउटा सञ्चार क्षेत्रको लागि एउटा खुला किताब जस्तै तपनाथ शुक्ला हुनुहुन्छ। उहाँसँग हामीले एभिन्युज खबरको 15औं वार्षिक उत्सवको अवसरमा रहेर टेलिभिजनको प्रभावकारिता र प्रस्तुति सन्दर्भमा कुराकानी गर्यौँ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।